जुन अगाडि हप्ता एक हप्ता मान्नु कि यहाँ मतलब कि यहाँ 7 दिन अगाडि जुन माविको लाइसेन्सको जुन इक्जाम भएको थियो त्यसको रिजल्ट आइसकेछ। तपाईले रिजल्ट नतिजा कसरी चेक गर्ने धेरैजनाले मलाई मेसेज गर्नुभयो, यहाँ म तपाईलाई देखाउन गइरहेको छु। यहाँ सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजरमा जानु होला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि क्रोम ब्राउजर ओपन गरेर यसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँले आफ्नो वेबसाइटमा जानुहोला। यहाँ tsc.gov.np गएर क्लिक गर्नु। क्लिक गरिसके त्यसपछि तपाईँ यहाँ स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यहाँ स्क्रोल डाउन गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अझै स्क्रोल डाउन गर्नुहोला। अझै स्क्रोल डाउन गर्नु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको सूचनामा पनि देखाएको छ र नतिजामा पनि देखाउँछ। त नतिजामा पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ सूचनामा जुनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सूचना लेखेर चाहिँ सूचना, यो सूचनामै छ। यहाँ देख्छ विज्ञापन नम्बर 43 2082-83 माध्यमिक अध्यापन अनुमति पत्रको लुम्बिनी प्रदेशको नतिजा प्रकाश सूचना। यहाँ चाहिँ लुम्बिनीको रहेछ। यो लुम्बिनीको तपाईँ कुन प्रदेशको चाहिन्छ त्यो प्रदेशको डाउनलोड गर्नुहोला। यहाँ सुदूरपश्चिम, त्यसपछि तपाईँ यहाँ कर्णाली, त्यससँगै तपाईँ यहाँ बागमती, त्यसपछि यहाँ गण्डकी, त्यसपछि यहाँ मधेस र कोशी। यहाँ यति सातवटै प्रदेशमा आइसकेछ। जस्तै इक्जाम्पलको थ्रु मलाई यहाँ चाहियो भने कोशीको चाहियो भने यसमा क्लिक गर्छु। यसमा क्लिक गर्छु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ। अब तपाईँ स्क्रोल डाउन गर्नु होला। अझै यहाँ स्क्रोल डाउन गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ अझै तल जानु होला, अझै तल। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5:55मा यो यानि कि यो नतिजा प्रकाशित भएको छ आज। अलिकति मलाई भिडियो बनाउन लेट हाल्दा अलि लेट भयो, त्यही भएर यहाँ विज्ञापन यति। त्यसपछि यहाँ पुरा हेर्नको क्लिक गर्नु, यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा क्लिक गर्दा देख्न सक्नुहुन्छ यति। अनि यहाँ तपाईँको जम्मा सम्मिलित उम्मेदवार यति रहेको छ। यहाँ 5925 जना, 5925 जनामा तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यहाँ तल जानु होला तपाईँले यहाँ पुरा डिटेल 5000मा तपाईँको 5000 रहेको छ। त्यसमा तपाईँको यहाँ यतिजना पास भएको रहेछ। यहाँ 4014 जना पास भएको रहेछ यसमा। त तपाईँले यसरी आफ्नो चेक गर्न सक्नुहुन्छ। आफ्नो चेक गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ सिम्बल नम्बर रहन्छ र यहाँ सिरियल नम्बर, अनि त्यसरी चेक गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ serial number, roll number, serial number, roll number. प्रवेशपत्र तपाईँ हेरेर आफ्नो रोल नम्बर यहाँ छ भने यो लिस्टमा छ भने तपाईँ पास हुनुभएको छ, यो लिस्टमा छैन भने तपाईँ फेल हुनुभएको छ। नेक्स्ट पटक तपाईँ ट्राई गरेर राम्ररी पास गर्न सक्नुहुन्छ पढेर। त यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। अब तपाईँले कुन प्रदेश चाहिन्छ त्यसरी नै इक्जाम्पलको लागि होइन बागमती प्रदेशको या त मधेस प्रदेशको चाहिन्छ भने त्यसमा क्लिक गर्नु। जस्तै यो बागमतीको चाहियो भने बागमतीमा यहाँ क्लिक गर्नु होला। यहाँ बागमतीमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि बागमतीको यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पुरा हेर्न क्लिक गर्नु, यसमा क्लिक गर्नु होला तपाईँले। अनि बागमती पनि हेर्न सक्नुहुन्छ तपाईँले। बागमती प्रदेशमा त सबभन्दा बढी दिएको रहेछ। यसरी तपाईँले सिम्बल नम्बर आफ्नो हेर्नु होला। सिम्बल नम्बर छ भने तपाईँ पास हुनुहुन्छ, छैन भने तपाईँ फेल हुनुहुन्छ। त यसरी तपाईँले आफ्नो मावि लाइसेन्सको रिजल्ट यसरी चेक गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।